अहिले हामी दमकको पाथिभरा मन्दिरमा छौँ।
हजुर।
अनि यो मन्दिरको बारेमा धेरैलाई अहिले पनि जानकारी छैन कतिजनालाई, होइन?
छैन छैन, कतिलाई छैन। छैन भन्दा काठमाडौँदेखि पनि आएका छन् हो कि, पोखरादेखि पनि आएका छन्।
हजुर
माथि नजाने नसक्ने रहरका लागि जाने, या कि ठुलो भाकल छ भने माथि जाने।
हजुर। माथि ताप्लेजुङ।
तापले जुन ठुलो भाकल छ, कुनै कुनै ज्यानकै अब उसमा छ, मलाई बचाइदेऊ म यति चढाउँछु भनेको छ भने उहाँ जाने।
हजुर
साधारण पूजाआजा भोग के के दिनुपर्छ, कालिकालाई भोग दिने भयो, मैदानीलाई दिने भयो, के केलाई दिनुपर्छ, उडाउने भयो, सवार छोड्ने भयो, यी सबै यी हुन्छन्।
हजुर।
यहाँ कुनै पनि यहाँ देवीबाट अन्त सबै भाग एउटै हो, मोट बोट एउटै हो। त्यसका नाम विभिन्न विभिन्न राखेर, जात थरका नाम राखेर यी भाग लिएका मात्रै हुन्, अरू केही होइन। वैष्णवी देवी पनि यिनै हुन्, कालिका पनि यिनै हुन्, महाकाली महालक्ष्मी महासरस्वती मुख्य हुन्, मुख्य देवीका यिनै हुन्।
हजुर हजुर।
हो तर देवका पनि देव महादेव र देवीका पनि देवी महादेवी दुर्गा काली भगवती भनेर पूजन गरिन्छ। अघि सत्ययुगदेखिको कथा व्यथा यहीबाट आउँछ।
अनि मैले अघि भर्खरै सुने 25 सालदेखि तपाईँले थाहा पाउनु,
25 सालदेखि चाहिँ यहाँ बसोबास गरेको,
तपाईँलाई कहिले आयो माथिबाट आदेश?
माथिबाट आदेश आएको त बालककालदेखि, जन्म थाहा पाउँदैदेखि मलाई। अब वहीँ पनि गाउँमा थान उतारेर निकालेर चलाएको,
तपाईँको शरीरमै देवी प्रवेश गर्नुभएको, अनि यहाँ यस्तो ठाउँमा गएर यहाँ गएर र
देवी प्रवेश गरेको। यहाँ आएपछि घरमै गर्थेँ म अघि, घरभित्रै मेरो उहाँ पूजा गर्ने उहाँ छ।
अँ अँ
यो पाखा निकाल्नु, अब निकाल है, तेरो अब शरीरले काम गर्दैन, यो सबैको हो, यो सबैले गर्ने हुन्, गरे गर्छन् नगरे गर्दैनन्, म आफै जिम्मेवारी हुन्छु, तेरो सेखापछि म आफै जिम्मेवारी हुन्छु, तैँले पाखा निकाल, तेरो व्यक्तित्व यताउता गर्ने तेरो राख्नु घरमा,
अँ तैँले आफ्नो गर्ने चाहिँ गर, अरूले जे गर्छन् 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 भनेर तपाईँलाई आदेश आयो।
जे गर्छन् गर्छन्। मलाई आज्ञा दिनुभयो र अनि मैले बाध्यता भएर कर लागेर सानो भन्दै थिएँ, यहाँ समिति बनाएँ मैले, सानो भन्दै थिएँ।
हजुर हजुर।
मलाई भगवतीले अथवा भगवान् सबै भगवान् थापेका छन्, भगवती भगवान्ले किन सानो बनाउँछस्, जग्गा दे बना, आएको लि, आएको जति दिन्छस् लि, कर लाएर नलि,
आफै मुख नफोड तर
आफै मुख नफोर, आएको लि, मुख नफोर, मजाले बना त मन खोलेर तँलाई खाना लाउन
भनेपछि यहाँनिर 33 कोटी दर्शन सबै गर्न पाइन्छ।
पाइन्छ। यहाँ सबै कोटी सबै देवताको दर्शन गर्न, सबै देवताको सबै जातको पूजा गर्न भावले भगवान् एउटै हुन्, नाम मात्रै बेग्लै हुन्। यी नाम मात्रै बेग्लै हुन्, भगवान् एउटै हुन्, देवता एउटै हुन्।
अब अन्तिममा म तपाईँको नाम पनि सोधेको थिइनँ गुरु, नाम भनिदिनु न आफ्नो।
हजुर, मेरो नाम केटाकेटी मामाहरू खेमराज हो, कि नामको खेमराज हो।
हजुर हजुर।
अब त्यहाँ पछाडि स्कुल जाँदाखेरि ख राम्रो भएन हौ, ज राखौँ भने हुन्छ हुन्छ ल ज जे जे राख्नुपर्छ भने एउटै ज र ख एउटै हुँदो रहेछ।
जेमराज बनाइदिए। अँ
अनि ज राखेँ, जयप्रसाद राखेँ।
अँ
अब यहाँ आएपछि नागरिकतामा उल्लेख गरेर केटाहरूले फर्म भर्दाखेरि हे बहादुर पो लाग्छ, बहादुर लियो, अलि मस्त यहाँ बहादुर भनेर जयबहादुर पारले।
अँ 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 अहिले जयबहादुर, गुरु जयबहादुर
जयबहादुर दाहाल मेरो थर दाहाल हुँ, नाम जयबहादुर। नागरिकतामा जो छ त्यो भन्नु पऱ्यो।
हो।
32 सालमा नागरिकता बन्दाखेरि यहीँ बनाएको नागरिकता त्यसरी बनाएको हो। मैले बिचमा 5-7 वर्ष छोड्दाखेरि म अन्धो बहिरो कानो जे जे पनि भएँ, कुन्चो जे जे भएँ, त्यहाँ पछाडि फेरि सँगाल्नु पऱ्यो र हैरान कति भयो भन्ने कुराहरू मलाई आफैलाई थाहा छ र जान्नेलाई पनि थाहा छ।
हुन्छ गुरु। ए हुन्छ गुरु, समय दिएकोमा धेरै धेरै धन्यवाद तपाईँलाई।
ल हजुर, धन्यवाद। अलिक फेदीमा हो, अब शरीरमा बटारिएर
तपाईँलाई सुतेकै ठाउँमा बाघले घेरेको?
सुतेको यस्तै केटाकेटीमा सुतेको छु नि त।
अँ
अब त्यहीँ आएर रातो सातो साँप ल्याएर बेरेर अब ठुङ्गेन केही गरेन सिकुवामा, त्यहीँ पेटीमा बाघले टाउकादेखि पुच्छर खुट्टासम्म सुँघो, खुट्टादेखि टाउकासम्म धेरैपल्ट सुँघो।
बाघले पनि घेऱ्यो, साँपले पनि घेऱ्यो।
असारको दिन थियो, खेती लगाएर हाम्रो बुबाजी पानी लगाएर आउँदै हुनुहुन्छ अघि सास पक्न लागेको थियो है, जुनको टक बसेको थियो। यसो भित्तामा खेल्दै बसेको थिएँ, यसो भित्तामा सुतेर नि त, यसो के के कुर्दै थिएँ।
सुँगो यसो हेरेको त ठुलो बाघ छ पेटीमा है, पहाडको पेटीमा, तालजुङै हो, अलि वटा गाउँमा छ, गाउँ हो, गाउँै छ अघि।
कुन ठाउँ अरे? ताप्लेजुङमै फेदीमा।
सिधै यतापट्टि भुइँसे भन्दा भुइँसेको मुनियाला हो,
ए ए ए।
थुम्मेदेन गाविस पर्छ, 2 नम्बर वार्ड। अनि बुवाले देख्नुभएछ र हट गर्दाखेरि फुत्तसँगले इस्कुस झ्याल नि त, फर्सी इस्कुस झ्याल, काँक्राको झ्याल थियो, त्यहाँ झ्याममा गरेर गयो। कोही मलाई केही पनि भएन। यहाँ आएर पनि म अलिकति एकैचोटि मैले छोडेको अवस्थामा लडाइँ पढाइ के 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 पारेर चाहिँ थङथिलो शरीरमा चोटेचोट बनाएर हो, चोटेचोट बनाएर विभिन्न गएर अनि आँखा झ्याप्पै अन्धा भयो। आँखा अन्धा भयो। आँखा अन्धा भएपछि अनि खुट्टा हात खुट्टा कक्रा कुरो भएर कुँजो भएर दिसा पिसाब गर्दा बोकेर लाने अवस्था भएको।
ए
यो अवस्था भएपछि फेरि मैले सँगाल्नु परेर बल्ल 33 अहिले पनि अलिकति के तलमाथि भने तँलाई नि त तँलाई
भनेर आइहाल्छ।
त्यो भन्न आइहाल्छ, आफैले आफैले आउँछ, भित्रबाट आउँछ, केले आउँछ त्यो भन्न सक्दिनँ म।
यो उसमा हाल्ने तेल कहाँ छ?
हुन्छ गुरु, म निस्किन्छु।
ल हस् हजुर, ल हस्।
पनि।